नमस्ते everyone, now I am in jungle. किनभने म चाहिँ तपाईहरूलाई हाम्रो गाउँको मकैबारी देखाउन गइरहेको छु। र यसलाई भन्छ नर्सरी। नदीको किनारातिर यतातिर नदी पनि छ र उता साइडमा छ मकैबारी। म त्यतै जाँदैछु अहिले चाहिँ, किनकि वनलाई जोगाउनु हाम्रो कर्तव्य हो, किनकि बायोडाइभर्सिटी सबैलाई नै चाहिन्छ। छ भने नदी चाहिँ एकदमै सफा छ, पानी राम्रो छ। यो साइडमा खोला छ भने तपाईहरूलाई चाहिँ म एक्ज्याक्टली मकैबारी देखाउन गइरहेको छु। मकैदेखि लगेर हरेक तरकारी सबै चिजहरू छ त्यतातिर चाहिँ। यो साइडमा चाहिँ अहिले नयाँ खेती भइराखेको छ, नयाँ तरिकाले। त्यहाँ मकैदेखि लगेर हरेक काँक्रा फर्सी तरकारीहरू सबै लगाएको छ यतातिर चाहिँ। यो चाहिँ भर्खरै 5-6 महिना जति भयो योलाई ब्यारिन ल्यान्ड थियो खासमा। यो चाहिँ जमिन चाहिँ बाँझो थियो पहिले, अहिले चाहिँ यसलाई सदुपयोग गरेको छ मकैहरू लगाएर तरकारीहरू। यसलाई चाहिँ मिक्स फार्मिङ भन्छ, किनकि भन्दाखेरि चाहिँ मकैसँगै अरू तरकारीहरू पनि लगाएको छ यसमा चाहिँ, मिक्स फार्मिङ भने त्यसलाई चाहिँ मकै मात्रै लगाएको छ। यता साइडमा चाहिँ फेरि तरकारीहरू लगाउनलाई रेडी छ बनाएको जमिन। यता साइडमा चाहिँ तरकारी वाटरमेलनहरू छ यसमा चाहिँ। यो साइडमा यो येलो देखिने चाहिँ यसलाई चाहिँ येलो ट्र्याप भन्छ। यसले चाहिँ किराहरूलाई चाहिँ यो बारीमा आउने किराहरूलाई चाहिँ यसमा टाँसिएर फस्छ यसमा अनि मर्छ र यसले तरकारीहरूलाई किरा लाग्नबाट बचाउँछ। यस्तो छ। उतातिर चाहिँ मानिसहरू बस्ने खर्क बनाएको छ, राम्रो छ। अहिले भर्खरै 6-7 महिना जति भयो। यो एकदमै राम्रो हुनेछ भविष्यमा चाहिँ भन्ने आशा छ। ल, thank you so much guys for watching this video. See you next time.